पर्यटनमा नयाँ प्रयोगको रूपमा धरानको सेक्ष ट्राभलिङ एन्ड टुर्सले पर्यटकहरूलाई घुमाउन लेडिज स्कटबाट सेवा शुभारम्भ गरेको छ। नेपालमै पहिलो पटक गाइडका रूपमा सेक्षले धरानका 6 जना युवतीलाई लेडिज स्कट गाइडका रूपमा तयार पारेको हो। एक पर्यटक एक गाइडको अवधारणामा पर्यटकलाई स्कर्टिङ गरे जस्तै गरी पर्यटकीय गन्तव्य घुमाउन लैजाने बताइएको छ।
आधुनिक सहर हो, त्यो ग्ल्यामर र पुरातनलाई चाहिँ फ्युजन गरेर धरानको टुरिज्ममा चाहिँ हामीले एउटा यो कन्सेप्ट तयार गरेको छौँ कि धरान घुम्न आउने पर्यटकलाई चाहिँ हाम्रो धरानका ग्ल्यामर गर्ल्सहरूले एक एकजना पर्यटकलाई एक एकजना गर्ल्सहरूले चाहिँ एस्कर्टिङ गर्नुहुन्छ स्कुटरमा र हाम्रो 9 पोइन्ट छ, यो 9 पोइन्ट घुमाउनुहुन्छ।
यो सेवा बापत पर्यटकले १ हजार रुपैयाँ शुल्क तिर्नुपर्नेछ। लेडिज गाइडले 2 घण्टाभित्र 9 पोइन्ट घुमाइसक्नेछन्। नेपालमा पर्यटनको सम्भावना भए पनि युवा पुस्ता आकर्षित भएका छैनन्। यो अवधारणाले युवा र खास गरी युवतीलाई पर्यटन क्षेत्रमा लाग्न प्रेरित गर्ने विश्वास गरिएको छ।
अब महिलाहरू चाहिँ यो क्षेत्रमा भनौँ न कुनै पनि क्षेत्रमा पर्यटन क्षेत्रमा चाहिँ अगाडि बढ्न सकेको छैन। यदि महिलाहरू पर्यटनमा आयो भने चाहिँ दिगो पर्यटनको हामी सम्भावना देख्छौँ होइन। किन भन्दाखेरि पनि महिलाहरू चाहिँ कुनै पनि सेक्टरमा लागिसकेपछि त्यो सेक्टर छोडेर अर्को सेक्टरमा जम्प नगर्ने भएको कारणले यो पर्यटन सेक्टरमा चाहिँ उनीहरू आयो भनेदेखि दिगो हुने सम्भावना देखिन्छ अनि उनीहरू आत्मनिर्भर हुन्छन्। त्यस पछाडि चाहिँ उनीहरू आफ्नै ठाउँमा बसेर केही गर्छन् र चाहिँ हाम्रो ठाउँको चाहिँ अझ पर्यटन चाहिँ विकास हुन सक्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
9 पोइन्टमा विजयपुर गढी स्थित बुढासुबा, पिण्डेश्वर, दन्तकाली, बीपी प्रतिष्ठान, निर्वाणा गल्फ कोर्स, शनि मन्दिर, गीता मन्दिर, घण्टाघर र स्कोन मन्दिर छन्। लेडिज स्कट सेवाको सुरुवातले धरान भ्रमणका लागि आउने आन्तरिक तथा बाह्य पर्यटकलाई सहज हुने अपेक्षा गरिएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।